बुलेटिनमा तपाईहरूलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिका मुख्य मुख्य समाचारहरूबाट। प्रतिनिधि सभामा सम संस्कृति पार्टीको विरोध। प्रतिनिधि सभाको बैठकमा सम संस्कृति पार्टीले संसदको बेल घेराउ गर्दै नाराबाजी गरेको छ। सभामुख डीपी अर्यालले आफूहरूलाई बोल्न नदिएको आरोप लगाउँदै पार्टीका सांसदहरूले विरोध जनाएका हुन्। विरोधको कारण केही समय संसदको कार्यवाही प्रभावित बनेको थियो। यसैबीच प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा दिएको सीमा सम्बन्धी अभिव्यक्तिका विषयमा परराष्ट्र मन्त्री शिशिर खनालले स्पष्टीकरण दिएका छन्। प्रतिनिधि सभामा बोल्दै मन्त्री खनालले प्रधानमन्त्रीको भनाई भारतसँगको सीमा विवादलाई लक्षित नभई क्रस बोर्डर गतिविधि तथा 10 गजा क्षेत्रमा हुने अतिक्रमणसँग सम्बन्धित रहेको स्पष्ट पारे। नेपालको भारतले सीमा मिचेको आशयमा कुनै अभिव्यक्ति नदिएको उनले बताएका छन्। एमसीसी अन्तर्गत प्रसारण लाइन निर्माण औपचारिक रूपमा सुरु। मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल विकास समितिले एमसीसी परियोजना अन्तर्गत महत्त्वपूर्ण विद्युत पूर्वाधार निर्माण कार्य औपचारिक रूपमा शुभारम्भ गरेको छ। परियोजना अन्तर्गत रातमाटे सबस्टेसन, नयाँ दमौली सबस्टेसन तथा 297 किलोमिटर लामो विद्युत प्रसारण लाइन निर्माण गरिनेछ। यसलाई नेपालको ऊर्जा पूर्वाधार सुदृढीकरणका लागि महत्त्वपूर्ण कदमका रूपमा हेरिएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट नियमित अन्तर्राष्ट्रिय उडान सञ्चालनको तयारीमा महत्त्वपूर्ण प्रगति। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट नियमित अन्तर्राष्ट्रिय हवाई सेवा सञ्चालन गर्ने तयारीमा महत्त्वपूर्ण उपलब्धि हासिल भएको छ। विश्वस्तरीय वायु सेवा कम्पनी फ्लाइ दुबईले आगामी सन् 2026 सेप्टेम्बर 23 देखि दैनिक उडान सञ्चालन गर्ने अनुमति प्राप्त भएको छ। राष्ट्र बैंकले 60 अर्ब रुपियाँ बराबरको निक्षेप सङ्कलन उपकरण जारी गर्ने। नेपाल राष्ट्र बैंकले बजारबाट तरलता व्यवस्थापन गर्ने 23 दिन अवधिको 60 अर्ब रुपियाँ बराबरको निक्षेप सङ्कलन उपकरण निष्कासन गर्ने भएको छ। नेप्सेमा सामान्य सुधार। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा आज सामान्य वृद्धि देखिएको छ। बुधबार नेप्से 2.57 अङ्कले बढेर 2736.17 बिन्दुमा पुगेर बन्द भएको छ। 56 कम्पनीका 92,83,336 किता सेयर खरिद बिक्री हुँदा कुल 4 अर्ब 29 करोड 74 लाख 64 हजार 327 रुपियाँ बराबरको कारोबार भएको छ। महिला एसिया कपमा छनौट हुन असफल नेपाल। नेपाल महिला क्रिकेट टोली आगामी महिला एसिया कपमा छनौट हुन असफल भएको छ। मलेसियामा जारी एमसीसी महिला प्रिमियर कप अन्तर्गत क्वार्टर फाइनलमा नेपाल थाइल्यान्डसँग पराजित भएपछि नेपालको एसिया कप यात्रा समाप्त भएको हो। प्रतियोगितामा नेपालले समूह चरणमा उत्कृष्ट प्रदर्शन गरे पनि अन्तिम 8को चुनौती पार गर्न सकेन। वसुन्धराको गार्मेन्ट उद्योगमा भीषण आगलागी, 8 करोडको क्षति। काठमाडौँ महानगरपालिका 5 वसुन्धरा स्थित सिद्धिबाबा युनिफर्म इन्टरप्राइजेस गार्मेन्ट उद्योगमा विद्युत सर्ट भएर आगलागी हुँदा करिब 8 करोड रुपियाँ बराबरको क्षति भएको छ। बुधबार बिहान करिब 2 बजेर 52 मिनेटमा सुरु भएको आगो 11वटा दमकल, एक पानी ट्याङ्कर, नेपाल प्रहरी, नगर प्रहरी, स्थानीयवासी तथा अन्य निकायको सहयोगमा बिहान 5 बजेर 45 मिनेटमा पूर्ण रूपमा नियन्त्रणमा लिएको थियो। घटनामा मानवीय क्षतिको विवरण भने प्राप्त भएको छैन। सङ्खुवा सभामा प्रहरीले भन्सार छली गरी अवैध रूपमा ल्याउँदै गरेको 368 थान चौरीको पुच्छर बरामद गरेको छ। जिल्ला प्रहरी कार्यालय सङ्खुवा सभाका अनुसार मकालु गाउँपालिका 3 गढी बजार स्थित इलाका प्रहरी कार्यालय हेदाङनमबाट खटिएको प्रहरी चेकपोस्ट टोलीले नियमित चेकजाँचका क्रममा उक्त सामग्री फेला पारेको हो। यस्तै ताजा समाचारका लागि हाम्रो च्यानललाई लाइक, फलो, कमेन्ट गर्नुहोला। धन्यवाद।